म मेरो जीवनका विभिन्न क्षेत्रहरूमा असफल भएको अनुभव गर्ने धेरै मानिसहरूमध्ये एक हुँ। यस भिडियोमा मैले आफ्नो अनुभव, अनुसन्धान र अन्तर्दृष्टिहरूको आधारमा यस विषयमा गहिराईमा जाने प्रयास गरेको छु। हामी सबैलाई जीवनमा सफलताको खोजी छ, तर किन हामीमध्ये धेरैजसो आफूलाई बारम्बार असफल हुँदै गरेको महसुस गर्छौँ? यसको उत्तर खोज्न हामीले व्यक्तिगत विकास, मनोविज्ञान र सामाजिक संरचनाहरूमा गहिरो अध्ययन गर्नुपर्छ। नमस्कार र स्वागत छ हाम्रो च्यानलमा, जहाँ हामी व्यक्तिगत विकास र सफलताका रहस्यहरूलाई उजागर गर्ने प्रयास गर्दछौँ। आजको विषय छ जीवनमा सफलता कसरी प्राप्त गर्ने। हामी तपाईँलाई ल्याउँदैछौँ केही अति महत्त्वपूर्ण तत्त्वहरू जसले तपाईँको व्यक्तिगत र पेसागत जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ। स्वयं सजगता, लक्ष्य सेटिङ, आत्मप्रेरणा, सामाजिक सम्बन्ध, सिकाइ र अनुकूलनशीलता र मानसिक स्वास्थ्य तथा आत्मदेखभालका बारेमा गहिरो अन्तर्दृष्टि प्राप्त गर्नुहोस्। यदि तपाईँ आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउन चाहनुहुन्छ भने यो भिडियो तपाईँका लागि हो। बस्नुहोस्, रिल्याक्स गर्नुहोस् र हामीसँगै यो यात्रामा सामेल हुनुहोस्। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। स्वयं सजगता र आत्मसमीक्षा विकासमा ध्यान नदिँदा तपाईँ व्यक्तिगत र पेसागत जीवनमा असफलताको सामना गर्नुहुन्छ। यदि तपाईँ आफ्नो आत्मसजगतामा सुधार गर्ने प्रयास गर्न चासो राख्नुहुन्न भने तपाईँ आफ्ना व्यक्तिगत क्षमता, इच्छा र भावनाहरूसँग परिचित हुन सक्नुहुन्न। यस्तो अवस्थाले तपाईँलाई तपाईँका वास्तविक लक्ष्यहरू र चाहनाहरूबाट टाढा राख्न सक्छ, जसले तपाईँलाई आन्तरिक सन्तुष्टि र पूर्णताको अनुभूति प्रदान गर्दैन। आत्मसमीक्षाको अभावमा तपाईँ आफ्ना गल्तीहरू र कमजोरीहरूबाट सिक्ने अवसरहरू गुमाउनुहुन्छ, जसले तपाईँलाई एकै गल्तीहरू दोहोर्याउने चक्रमा फसाउँछ। यसले निराशा र आत्मसम्मानमा कमी ल्याउन सक्छ। जीवनका चुनौतीहरूलाई सामना गर्दा तपाईँ तिनीहरूलाई व्यक्तिगत असफलताका रूपमा हेर्ने प्रवृत्तिमा पर्न सक्नुहुन्छ, जुन सिकाइको अवसरका रूपमा तिनीहरूलाई हेर्ने दृष्टिकोणको अभाव हो। त्यसैगरी तपाईँले आत्मसजगता र आत्मसमीक्षामा चासो नराख्दा तपाईँका सामाजिक सम्बन्धहरूमा समस्याहरू उत्पन्न हुन सक्छन्। तपाईँको व्यवहार र प्रतिक्रियाहरूमाथि जागरुक नहुँदा तपाईँ अरूसँगका सम्बन्धहरूमा तनाव र दूरी सिर्जना गर्न सक्नुहुन्छ, जसले एकान्तता र असन्तुष्टिको भावनालाई बढावा दिन सक्छ। आत्मसजगता र आत्मसमीक्षामा आवश्यक ध्यान नदिँदा तपाईँ आफ्नो व्यक्तिगत विकास र असफलताको मार्गमा अनेकौं अवसरहरू गुमाउनुहुन्छ। यसले तपाईँलाई आत्मविश्वास गुमाउने, जीवनमा अगाडि बढ्ने प्रति उत्साहित नहुने र आफ्ना सपनाहरू र आकांक्षाहरूप्रति उदासीन हुने बाटोमा लगाउन सक्छ। यसैले आत्मसजगता र आत्मसमीक्षाको महत्त्वलाई उपेक्षा गर्नु व्यक्तिगत विकासका लागि ठूलो बाधा हो। लक्ष्य सेटिङ र योजनाबद्धता व्यक्तिगत र पेसागत जीवनमा सफलता प्राप्ति र उन्नतिका लागि अत्यन्त महत्त्वपूर्ण अवयव हुन्। लक्ष्य सेट गर्ने प्रक्रिया तपाईँलाई तपाईँका आकांक्षाहरू र उद्देश्यहरूप्रति स्पष्ट र निर्देशित गर्न मद्दत गर्दछ। यो प्रक्रियाले तपाईँलाई तपाईँका सपनाहरू र चाहनाहरूलाई व्यावहारिक र उपलब्धि योग्य लक्ष्यहरूमा परिणत गर्ने क्षमता प्रदान गर्दछ। लक्ष्यहरू सेट गर्दा स्मार्ट सिद्धान्तहरूको प्रयोग गर्न सकिन्छ। यसको अर्थ हो स्पेसिफिक, विशिष्ट, मेजरेबल, मापनयोग्य, अचिभेबल, प्राप्तियोग्य, रिलेभेन्ट, सम्बन्धित र टाइम बाउन्ड, समय सीमितता। यस सिद्धान्तले तपाईँलाई लक्ष्यहरू सेट गर्न मद्दत गर्दछ जुन हासिल गर्न यथार्थपरक र सम्भव हुन्। योजनाबद्धता भनेको लक्ष्य प्राप्तिका लागि एक क्रमिक कदमहरूको निर्माण गर्ने प्रक्रिया हो। यो तपाईँलाई तपाईँको समय र संसाधनहरूलाई कसरी प्रभावकारी रूपमा प्रयोग गर्ने भन्नेमा मार्गदर्शन गर्दछ। यसले तपाईँलाई तपाईँका लक्ष्यहरूप्रति दिन प्रतिदिनको आधारमा केन्द्रित रहन मद्दत गर्दछ। योजनाबद्धतामा तपाईँले आफ्नो लक्ष्यहरूलाई साना साना क्रमहरूमा विभाजन गर्नुपर्दछ, जसले तपाईँलाई प्रत्येक चरणमा सफलताको अनुभव गर्ने अवसर प्रदान गर्दछ। यसले तपाईँको मनोबल बढाउँछ र सम्भावित असफलताहरूसँग निप्टन सहज हुन्छ। विशेषतः लक्ष्य सेटिङ र योजनाबद्धताको महत्त्व यसको परिणाममा देखिन्छ। यसले तपाईँलाई तपाईँका लक्ष्यहरूप्रति दिशानिर्देशित र प्रेरित गर्दछ, जसले अन्ततः तपाईँलाई तपाईँको व्यक्तिगत र पेसागत जीवनमा उन्नति र सफलताको ओर लान्छ। यसैले तपाईँको सफलताको यात्रामा लक्ष्य सेटिङ र योजनाबद्धता एक अपरिहार्य तत्त्व हो।
आत्मप्रेरणा र लगनशीलता व्यक्तिगत उन्नति र सफलताका लागि अत्यन्त महत्त्वपूर्ण गुण हुन्। आत्मप्रेरणा भनेको आफ्नो भित्रबाट उत्साह र चाहना निकाल्ने क्षमता हो, जसले व्यक्तिलाई आफ्ना लक्ष्यहरूतिर अगाडि बढ्न मद्दत गर्दछ। यो तपाईँलाई चुनौतीहरू सामना गर्न र अडानमा बस्ने शक्ति प्रदान गर्दछ। लगनशीलता भनेको निरन्तर प्रयत्न र धैर्य हो, जुन व्यक्तिलाई असफलताहरू सामना गर्ने र सफलता प्राप्त गर्ने क्रममा सहयोग पुर्याउँछ। आत्मप्रेरणा व्यक्तिको आन्तरिक इच्छा र चाहनाबाट उत्पन्न हुन्छ। यसका लागि व्यक्तिको आफ्ना उद्देश्यहरू र मूल्यहरूप्रति स्पष्ट हुनु आवश्यक छ। जब तपाईँ आफ्नो काम र लक्ष्यहरूमा अर्थ पाउनुहुन्छ, त्यसले तपाईँलाई आफ्नो काममा उत्साहित र प्रेरित राख्न मद्दत गर्दछ। लगनशीलता व्यक्तिको कठोर परिश्रम र लगनशीलताको प्रतीक हो। यो व्यक्तिलाई दीर्घकालीन लक्ष्यहरू प्राप्त गर्न आवश्यक परिश्रम र समर्पणका लागि तयार पार्दछ। लगनशीलताले तपाईँलाई असफलताको सामना गर्दा पनि हार नमान्ने शक्ति प्रदान गर्दछ। आत्मप्रेरणा र लगनशीलताको संयोजनले व्यक्तिलाई उनका चुनौतीहरूमाथि विजय प्राप्त गर्न र सफलताको शिखरमा पुग्न सक्षम बनाउँछ। यसले तपाईँलाई तपाईँको क्षमताको पूर्ण प्रयोग गर्ने र तपाईँको सपनाहरूलाई साकार पार्ने शक्ति प्रदान गर्दछ। यसैले आत्मप्रेरणा र लगनशीलता व्यक्तिगत विकास र सफलताका लागि अपरिहार्य तत्त्व हुन्। यी गुणहरूले तपाईँलाई जीवनका विविध परिस्थितिहरूमा सकारात्मक र सक्रिय रूपमा सामना गर्न मद्दत गर्दछ, जसले अन्ततः तपाईँलाई व्यक्तिगत र पेसागत सफलताकोतिर लैजान्छ। सामाजिक सम्बन्ध र सहयोग व्यक्तिगत र पेसागत जीवनमा सफलताको एक महत्त्वपूर्ण आधार स्तम्भ हुन्। मानिसहरू स्वाभाविक रूपमा सामाजिक प्राणी हुन् र हाम्रो खुसी, स्वास्थ्य र सफलतामा सामाजिक सम्बन्धहरूको ठूलो भूमिका हुन्छ। सम्बन्धहरूले हामीलाई भावनात्मक समर्थन प्रदान गर्दछन्, हाम्रो आत्मसम्मान बढाउँछन् र हामीलाई चुनौतीहरू सामना गर्ने शक्ति प्रदान गर्दछन्। सहयोग भनेको अरूहरूसँग मिलेर काम गर्ने प्रक्रिया हो, जसले साझा लक्ष्यहरू प्राप्तिका लागि समूहको क्षमता बढाउँछ। सहयोगमा विभिन्न विचारहरू, क्षमताहरू र स्रोतहरूको समावेश हुन्छ, जसले समस्याहरूलाई समाधान गर्ने र नवीन विचारहरूलाई विकास गर्ने क्षमता बढाउँछ। सामाजिक सम्बन्धहरूले हामीलाई न केवल व्यक्तिगत समर्थन प्रदान गर्दछन्, तर हाम्रो पेसागत जीवनमा पनि सहयोगी नेटवर्क बनाउन मद्दत गर्दछन्। यसले हामीलाई नयाँ अवसरहरूको खोजी गर्न, करियरमा अगाडि बढ्न र व्यावसायिक सम्बन्धहरू विकास गर्न मद्दत गर्दछ। अरूहरूसँग सहयोग गर्दा हामी आफ्ना ज्ञान र क्षमताहरू बाँड्न सक्छौँ, जसले सम्मिलित रूपमा ठूला उपलब्धिहरू प्राप्त गर्न सहयोग पुर्याउँछ। यसको अर्थ यो हो कि सहयोगमा व्यक्तिहरूको समूहले एक्लै गर्दा भन्दा धेरै प्राप्त गर्न सक्छ। संक्षेपमा, सामाजिक सम्बन्ध र सहयोग व्यक्तिगत र पेसागत जीवनको विकास र सफलताका लागि अत्यन्त आवश्यक छन्। यी हामीलाई भावनात्मक समर्थन, प्रेरणा र उत्पादकता प्रदान गर्दछन्, जसले हामीलाई चुनौतीहरू सामना गर्ने र सफलताका लागि आवश्यक संसाधनहरू सङ्ग्रह गर्न मद्दत गर्दछ। सिकाइ र अनुकूलनशीलता व्यक्तिगत विकास र परिवर्तनका लागि अत्यन्त महत्त्वपूर्ण तत्त्व हुन्। सिकाइ भनेको नयाँ ज्ञान, कौशल र विचारहरू आर्जन गर्ने प्रक्रिया हो, जसले व्यक्तिको मानसिक र भौतिक क्षमता विस्तार गर्दछ। अनुकूलनशीलता भनेको परिवर्तनका समयमा सजिलै ढल्ने र नयाँ परिस्थितिमा सफलतापूर्वक समायोजित हुन सक्ने क्षमता हो। सिकाइले व्यक्तिलाई निरन्तर विकसित हुन, नयाँ क्षमताहरू विकसित गर्न र जीवनका विभिन्न क्षेत्रहरूमा सुधार गर्न मद्दत गर्दछ। यसले व्यक्तिलाई नयाँ अवसरहरूको खोजी गर्ने र आफ्नो करियर तथा व्यक्तिगत जीवनमा अगाडि बढ्ने शक्ति प्रदान गर्दछ। अनुकूलनशीलता अर्कोतर्फ व्यक्तिलाई परिवर्तनशील र अप्रत्याशित परिस्थितिहरूमा पनि सफल हुन मद्दत गर्दछ। यो व्यक्तिलाई चुनौतीहरूलाई सकारात्मक रूपमा लिने र तिनीहरूबाट सिक्ने क्षमता प्रदान गर्दछ। अनुकूलनशीलता व्यक्तिलाई नयाँ स्थितिहरूमा जल्दी र प्रभावकारी रूपमा समायोजन गर्ने क्षमता समेत प्रदान गर्दछ। यस सन्दर्भमा सिकाइ र अनुकूलनशीलता एक अर्काको पूरक हुन्। सिकाइले नयाँ ज्ञान र कौशल प्रदान गर्दछ, जबकि अनुकूलनशीलताले ती ज्ञान र कौशलहरूलाई विभिन्न परिस्थितिहरूमा प्रयोग गर्ने क्षमता प्रदान गर्दछ, जसले व्यक्तिलाई जीवनका विभिन्न अवस्थामा सफलतापूर्वक अगाडि बढ्न मद्दत गर्दछ। अन्ततः सिकाइ र अनुकूलनशीलताको महत्त्व व्यक्तिगत विकासमा अविश्वसनीय रूपमा उच्च छ। यी दुवै गुणहरूले व्यक्तिलाई जीवनमा सामना गर्नुपर्ने विभिन्न परिस्थितिहरूमा लचिलो र प्रभावकारी रूपमा अनुकूलन गर्न सक्षम बनाउँछ। यसको अर्थ यो हो कि सिकाइ र अनुकूलनशीलतालाई अपनाउनु व्यक्तिगत र पेसागत जीवनमा सफलताका लागि अपरिहार्य छ। मानसिक स्वास्थ्य र आत्मदेखभाल हाम्रो समग्र स्वास्थ्य र कल्याणका लागि अत्यन्त महत्त्वपूर्ण छन्। मानसिक स्वास्थ्य हाम्रो भावनात्मक, मानसिक र सामाजिक कल्याणसँग सम्बन्धित छ, जुन हाम्रो सोच, महसुस गर्ने क्षमता र व्यवहार गर्ने तरिकामा प्रभाव पार्दछ। आत्मदेखभाल भनेको आफ्नो भावनात्मक, शारीरिक र मानसिक स्वास्थ्यलाई संरक्षण र सुधार गर्ने क्रियाकलापहरू हो, जसले तनाव कम गर्ने, खुसी बढाउने र समग्र जीवनको गुणस्तर सुधार गर्न मद्दत गर्दछ। मानसिक स्वास्थ्यको हेरचाह गर्नु तपाईँलाई तनाव, चिन्ता र अवसाद जस्ता मानसिक समस्याहरूबाट बच्न मद्दत गर्दछ। यसका लागि धेरै उपायहरू छन्, जसमा नियमित व्यायाम, सन्तुलित आहार, पर्याप्त निद्रा, ध्यान र योग जस्ता शान्ति प्रदान गर्ने क्रियाकलापहरू समावेश छन्। आत्मदेखभाल भनेको केवल शारीरिक स्वास्थ्यको हेरचाह मात्र होइन, यो आफ्नो मानसिक र भावनात्मक आवश्यकताहरूलाई पनि पुरा गर्ने प्रक्रिया हो। आत्मदेखभालका लागि आफ्नो चासो र शौकहरूमा समय बिताउनु, सामाजिक सम्बन्धहरूमा सक्रिय रहनु र आत्मचिन्तन गर्ने क्रियाकलापहरू समावेश गर्नु पनि महत्त्वपूर्ण छ। समग्र मानसिक स्वास्थ्य र आत्मदेखभालको प्रयासले तपाईँलाई चुनौतीपूर्ण परिस्थितिहरूमा सम्बोधन गर्ने र सामना गर्ने क्षमता प्रदान गर्दछ। यसले तपाईँलाई आत्मसम्मान र आत्मविश्वास बढाउन मद्दत गर्दछ, जसले तपाईँको व्यक्तिगत र पेसागत जीवनमा सकारात्मक प्रभाव पार्दछ। अन्ततः मानसिक स्वास्थ्य र आत्मदेखभाल तपाईँको समग्र कल्याणका लागि अत्यन्त आवश्यक छ, जसले तपाईँलाई सन्तुलित, खुसी र स्वस्थ जीवन बिताउन मद्दत गर्दछ। निष्कर्षमा, जीवनमा सफलता प्राप्ति र व्यक्तिगत उन्नतिका लागि स्वयं सजगता, लक्ष्य सेटिङ र योजनाबद्धता, आत्मप्रेरणा र लगनशीलता, सामाजिक सम्बन्ध र सहयोग, सिकाइ र अनुकूलनशीलता तथा मानसिक स्वास्थ्य र आत्मदेखभाल जस्ता तत्त्वहरू अत्यन्त महत्त्वपूर्ण छन्। यी सबै तत्त्वहरू एक अर्कासँग इन्टरलिङ्क छन् र एक अर्काको पूरक हुन्, जसले व्यक्तिको समग्र विकासमा सहयोग पुर्याउँछ। स्वयं सजगता र आत्मसमीक्षाले तपाईँलाई आफ्ना कमजोरीहरू र शक्तिहरूको बारेमा ज्ञान दिन्छ, जसले तपाईँलाई अझ राम्रो लक्ष्य सेट गर्न र योजना बनाउन मद्दत गर्दछ। आत्मप्रेरणा र लगनशीलताले तपाईँलाई ती लक्ष्यहरू प्राप्त गर्ने कठिनाइहरूलाई सामना गर्ने शक्ति प्रदान गर्दछ। सामाजिक सम्बन्ध र सहयोगले तपाईँलाई अरूसँग सहयोग र समर्थन प्राप्त गर्ने माध्यम प्रदान गर्दछ, जसले तपाईँको जीवनलाई अझ सजिलो बनाउँछ। सिकाइ र अनुकूलनशीलताले तपाईँलाई नयाँ अवस्थाहरूमा अनुकूलन गर्न र सिक्ने क्षमता प्रदान गर्दछ, जसले तपाईँलाई लगातार विकसित र प्रतिस्पर्धी बनाइराख्न मद्दत गर्दछ। मानसिक स्वास्थ्य र आत्मदेखभालले तपाईँको समग्र कल्याणमा ध्यान दिन्छ, जसले तपाईँलाई खुसी, सन्तुलित र स्वस्थ राख्न मद्दत गर्दछ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला।